दर्शकहरू नमस्कार। जियोग्राफी न्युज नेटवर्कद्वारा सञ्चालित चौतारी टेलिभिजनको राजनीतिक बहसको यो अर्को श्रृङ्खलामा तपाईँलाई धेरै स्वागत छ। विगतमा चाहिँ राजनीतिक चिरफार, राजनीतिभित्रका गतिविधि, ठुला दल र साना दलहरूभित्रका कुराहरूलाई तपाईँहरूको माझमा क्लियर गर्ने क्रममा आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो जनजागरण पार्टी नेपालका सचिवालय समिति सदस्य तथा केन्द्रीय कोषाध्यक्ष वीरबहादुर तामाङ। केही दिन अगाडि साना दलहरू एकीकृत हुने कुराहरूदेखि लिएर आएर राष्ट्रिय मूलधारमा राजनीति गरेका ठुला पार्टीहरू टुटफुट फुट्ने प्रक्रियाहरू भइरहेको अवस्थामा केही दिन अगाडि मात्रै यस जनजागरण पार्टी नेपालमा एपी मसिया पार्टीको मर्ज हुने, एकीकरण हुने चाँजोपाँजोहरू भइरहँदा एकाएक सोही पार्टीका एक जिम्मेदार व्यक्ति, जिम्मेदार नेताले पार्टीबाट राजीनामा गर्नुको कारण के? अन्यथा यी ठुला पार्टीहरू फुटिरहेको अवस्थामा यी साना पार्टीहरूबाट शक्ति एकीकृत गरेर कुनै एउटा दोस्रो वा तेस्रो कुनै शक्ति उत्पादन पो हुन लागेको हो या के छ यो विषयमा? तपाईँलाई पार्टीभित्रका कुन कुराहरूमा चित्त नबुझेर अथवा पार्टीको नियम नीति अथवा व्यक्तिहरूको कारणले तपाईँलाई चित्त नबुझेर राजीनामा दिनुभएको हो या स्वेच्छाले आफ्नो व्यक्तिगत कारणले? यिनै विषयमा हामी तपाईँहरूको माझमा छोटो बहस गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
विशेषतः तपाईँको यो समय हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष तपाईँको राजनीतिक पृष्ठभूमि र राजनीतिक परिचयबाट सुरु गरौँ न। जनजागरण पार्टीमा लगभग 5 वर्षको अवधि तपाईँले जिम्मेदारी सम्हाल्नुभयो। त्यो दिनहरू र पार्टीले तपाईँलाई सुम्पेको जिम्मेदारी र पार्टीमाथि तपाईँले गर्नुभएको त्यो जिम्मेदारीको वहनको विषयमा अलिकति स्पष्ट गरिदिनुहोस् न।
हुन्छ, धन्यवाद। विशेष गरेर आज यो प्रेसमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब राजनीतिक आफैमा एउटा मान्छेलाई नभई नहुने एउटा ज्ञान हो र सम्पत्ति पनि हो राजनीति। जीवनमा मान्छेलाई नभई नहुने कुरा चाहिँ एउटा धार्मिक आस्था र एउटा राजनीतिक आस्था। कुनै न कुनै प्रकारले मान्छेको जीवनमा यो राजनीति र धार्मिक चाहिँ जोडिएको हुन्छ। त्यसैले हरेक व्यक्तिलाई राजनीतिक ज्ञान हुन आवश्यक छ भन्ने मेरो मूल्य मान्यता हो। हजुरले मलाई राजनीतिक ब्याकग्राउन्डको कुरा गर्दाखेरि म अहिले 50 वर्ष पुगेछ। 50 वर्षको अन्तरालमा यो मैले धेरै कुराहरू हेरेँ, राणाको कुराहरूको विषयमा, अनि त्यसपछि गएर यो पञ्चायतकालको कुराहरू, बहुदलको कुराहरू, निर्दलको कुराहरू, विभिन्न शासकीय व्यवस्था र प्रजातान्त्रिक कुराहरू, आन्दोलनको कुराहरू, कम्युनिस्टको कुराहरू इत्यादि। तर पनि हामीलाई एउटा राजनीतिक प्रभाव के थियो भने एउटा जनतासँग, जनताको लागि लड्नुपर्ने, देशको लागि लड्नुपर्ने, देशलाई चाहिँ म मरेर पनि मेरो देश बाँचिरहोस् भन्ने एउटा प्रभावले आखिर जान त जान्छै जान्छ, तर यो देशलाई, देश भन्ने चाहिँ एउटा नाम छ, त्यो नेपाल, त्यो नामको लागि पनि एउटा नाम र झन्डाको लागि निकै ठुलो लडाइँ गरेको हामी पाउँछौँ। आखिर रहने त नाम नै त हो। त्यसैले यो नाम, एउटा राजनीति पनि एउटा नाम र धार्मिक एउटा पनि नाम हुँदाहुँदै पनि त्यो भित्र एउटा ईश्वरीय आस्था र भौतिक आस्था हुँदो रहेछ। त्यसैले भौतिक संरचना सम्बन्धी पूर्ण रूपमा निर्माण गर्ने र पूर्णता दिनको लागि त्यसलाई चाहिँ राजनीतिले प्रशिक्षित गरिन्छ भने धार्मिक कुराहरूले चाहिँ मान्छेको एउटा आत्मिकी होइन, अब त्यसले चाहिँ अब लाइफ स्टाइल भन्छ नि त्यसलाई, जिउने कुराहरू, अनि जिन्दगीमा अब एउटा धार्मिक संस्कार मान्छेले कसरी चाहिँ बाँच्नुपर्छ, जिउनुपर्छ भन्ने विषयमा सिकाउने त्यो हो। तर नैतिकको कुराहरू सिकाउने त्यसमा धार्मिक आस्थासँगै छ। त्यसैले त्यो कुरा त्यो बेलादेखि प्रभावित के हो भने हामीलाई मान्छेलाई नभई नहुने यो दुईवटा कुरा चाहिँ हाम्रो लागि जो हो धार्मिक आस्था र राजनीतिक आस्था। त्यसैले मैले धेरै समय अगाडिदेखि एउटा बहुदलीय जनवादको अङ्गीकार गरेर जनपक्षीय राजनीतिमा आस्था राख्दै धार्मिक त एउटा मेरो तामाङ भएको नाताले एउटा बुद्धिस्ट भन्ने भनिन्छ, तर पनि म बुद्धिस्टप्रति प्रभावित भइन, तर म राजनीतिक एउटा आस्थामा चाहिँ बहुदलीय जनवादप्रति ढल्किएको कारणले म बहुदलीय जनवादद्वारा प्रशिक्षित भएर।
यसको मतलब तपाईँ जब जनजागरण पार्टीमा प्रवेश गर्नुभयो त्यसभन्दा अगाडि नेपालका कुनै कम्युनिस्ट पार्टीसँग आबद्ध पो हुनुहुन्थ्यो कि?
म कम्युनिस्ट पार्टीसँग आबद्ध थिएँ, किन भन्दाखेरि मेरो क्याम्पस लाइफमा, स्कुल लाइफदेखि नै यो प्रहरी सङ्घदेखि लिएर अनि यो अनेरो सोभियततिर म एउटा सङ्गठित थिएँ र त्योभन्दा अगाडि म एउटा पार्टीको नेकपा एमालेको चाहिँ यो सदस्य वितरण गर्ने सङ्गठन विस्तारमा म थिएँ र राजनीतिक उसमा पनि म सङ्गठन विस्तार गर्दा गर्दै विद्यार्थी सेक्टरमा अनेरो सोभियतको म एउटा निर्वाचित व्यक्ति पनि हो, पदाधिकारी व्यक्ति पनि। त्यसैले मा के थियो भने, तर पनि त्यो बेला पनि म एउटा धार्मिक आस्था राख्ने एउटा व्यक्ति थिएँ, क्रिस्चियन, ख्रिस्टमा आस्था राख्थेँ।
किन र तपाईँ ख्रिस्टमा आस्था राखेको एकजना व्यक्ति जनगण यो के जनजागरण पार्टी नेपाल भन्ने एउटा धार्मिक पार्टी हो र?
यो यसरी सुरु भयो। म जब एक कम्युनिस्ट, आफूलाई चाहिँ वामपन्थी नेता भनेर मेरो परिचय थियो, पहिचान थियो। तर एक दिन यस्तो भयो, जब हरेकले आफ्नो समुदायको लागि लड्नुपर्ने रहेछ, राष्ट्र आफ्नो ठाउँमा छ, देश आफ्नो ठाउँमा छ, व्यक्ति आफ्नो ठाउँमा छ, आस्था आफ्नो ठाउँमा छ। जब राजनीतिमा नेतृत्व लिँदै लिँदै गएँ कम्युनिस्ट भएर वामपन्थी विचारधारामा, एउटा नास्तिक भनौँ त्यसलाई चाहिँ, अब वामपन्थी धारामा कुनै पनि बेला म एउटा क्रिस्चियन भएको हैसियतले क्रिस्चियन समुदायको लागि यो राजनीतिले, वामपन्थीले मलाई व्यक्तिगत स्वतन्त्रता दिने आफ्नो ठाउँमा छ, तर राष्ट्रिय स्वतन्त्रताको लागि र धार्मिक स्वतन्त्रताको लागि चाहिँ यसले कहिले पनि उन्मुक्तिको कुरा गरेन, हैन। म किनभने एउटा कम्युनिस्ट भए तापनि म एउटा ईश्वर छ भन्ने विश्वास गरेको कारणले मेरा अग्रजहरूले धेरै पटक चाहिँ हाम्रो वामपन्थी सरकार र प्रजातान्त्रिक सरकारलाई चाहिँ बिन्ती पत्र चढाए, बिन्ती गरे, तर पनि हक र अधिकारको सुनिश्चित भनेको देखिएन। जहिले पनि आफ्नो पार्टीको लागि, आफ्नो चाहिँ विकासको लागि, तर धार्मिक आस्थाको विषयमा कहिले पनि त्यहाँ कुरा जोडिएन। त्यसैले इभन एउटा क्रिस्चियन समुदायको लागि चाहिँ अब ठुलो कुरो मागेको पनि होइन कि क्रिस्चियन समुदायले एउटा क्रिसमस बिदा, जो क्रिस्चियन समुदायको लागि एउटा ठुलो महान चाड हो त्यो, जसले चाहिँ आशा गरेको छ, त्यो महान पर्व भन्छ त्यसलाई। इभन त्यो महान पर्व सबै जातिले, सबै धर्म धार्मिक समुदायले चाहिँ यो पर्वलाई चाहिँ खुसियाली मनाउनु पाउने, उत्सव मनाउनु पाउने, छुट्टी पाइने, एक दिन होइन 15-15 दिनसम्म, वर्षमा चाहिँ कतिचोटि भन्दाखेरि वर्ष महिनामा चाहिँ 3-4 चोटि धार्मिक बिदा हुने, तर क्रिस्चियन समुदायको लागि एउटा वर्षमा 2 पटक, एउटा इस्टर सन्डे र एउटा क्रिसमसको लागि एउटा उहाँहरूले चाहिँ बिदा कहिले पनि स्वीकृति गर्नु भएन। यो अधिकार भन्ने चाहिँ कसले बोकेर राखेको रहेछ भन्दाखेरि राजनीति गर्ने व्यक्ति जो चाहिँ सदनमा पुग्छ, त्यो कार्यपालिका, न्यायपालिका र प्रशासकीय क्षेत्रमा चाहिँ त्यो जस्तो पुगे पनि त्यो क्षेत्रमा चाहिँ नदिने र त्यसको लागि चाहिँ उहाँहरूले के सिकाउनुहुन्थ्यो भने अधिकार भनेको चाहिँ खोसेर लिने हो, मागेर पाइँदैन भन्थ्यो। तर मेरो मान्यता चाहिँ खोज्ने होइन, माग्ने पनि होइन, तर यो सो जानेर दिनुपर्ने कुरा हो। त्यसैले अब सबै जाति धर्म समुदायले चाहिँ एउटा इभन एउटा पर्व र मृत्यु संस्कारको कुरा, इभन म एउटा तामाङको छोरो भए पनि म क्रिस्चियन भएपछि मलाई झ्याङ्ग्रो बजाएर क्रिया गर्न मिल्दैन नि त। मेरो पहिचान चाहिँ तामाङ भए पनि म क्रिस्चियन हो। अर्को एउटा बाहुन चाहिँ जनै अब चाहिँ क्रिस्चियन भएपछि उसलाई उसको मृत्यु संस्कारको बेलामा उसलाई शङ्ख बजाउन मिल्दैन।
त्यसरी ऊ छेत्री बाहुन भए पनि म तामाङ भए पनि हाम्रो पहिचान चाहिँ क्रिस्चियन हो। कुनै पनि दलित भए पनि उसको क्रिस्चियन भइसकेपछि हामी एउटा चाहिँ त्यसको हाम्रो लेभल चाहिँ क्रिस्चियन हो। त्यसैले यसको यो धार्मिक आस्थाको चाहिँ मूल्य मान्यता नभएको कारणले यो हक र अधिकारको लागि चाहिँ अगाडि बढ्नुपर्छ भनेर क्रिस्चियन समुदायले चाहिँ एउटा पार्टी सुरु गरेको नै हो। तर यो क्रिस्चियन पार्टी चाहिँ होइन, किनभने क्रिस्चियनहरूद्वारा त्यो समूह सुरु गरेको हुनाले मानिसले के भन्न थाल्यो भने अब क्रिस्चियनहरूले पनि आफ्नो पार्टी सुरु गरे, यो क्रिस्चियन पार्टी भन्न थाले। त्यसैले हक र अधिकारको लागि लड्दैमा होइन, त्यो चाहिँ एउटा व्यक्तिको धर्मको पार्टी भन्न मिल्दैन।
बितेको चुनावमा त्यस जनजागरण पार्टीबाट लोकमणि ढकाल सांसद पनि जित्नुभएको थियो। तपाईँले भन्दै हुनुहुन्छ इसाईहरूको पार्टी थिएन यो होइन भने त्यो समयको इसाईहरूकै भोट कलेक्ट गरेर उसले संसद जित्नु भयो होइन र?
तपाईँले भन्नुभएको ठिकै हो। त्यो बेलामा इसाईहरूले एउटा जसले चाहिँ हाम्रो अधिकार सुनिश्चित गर्नुपर्छ र यो नेपालमा आएको एउटा संविधान सभामा हाम्रो हक र अधिकारको लागि एउटा अक्षरस बनाउनको लागि पठाउनुपर्छ भनेर अभियान सुरु गरेको मैले पनि हो। तर तपाईँले भन्नुभए अनुसार लोकमणि ढकाललाई सबै क्रिस्चियनहरूले भोट दिएको होइन, इभन 27-30 हजारले मात्रै दिए। यति जनचेतना कार्यक्रमहरू सञ्चालन गरे हाम्रो हक र अधिकारको लागि, चाहे तपाईँ एमाले हुनुहोस्, चाहे माओवादी हुनुहोस्, चाहे काङ्ग्रेस हुनुहोस्, तर हाम्रो हक र अधिकारको लागि जसले जानेको छ त्यो व्यक्ति बन्ने त्यहीँ पठाउनुपर्छ है भन्दाखेरि जनजागरण पार्टीले चाहिँ क्रिस्चियनहरूको एजेन्डाको लागि चाहिँ म भन्छु, बोल्छु, गर्छु भनेर गरेको कारणले हामीले जनजागरण पार्टीले दिएको, सबै जनताले 30,000ले दिएको। तर त्यो बाहेक अरू त अब सबैले कसैले एमालेलाई दिए, कसैले माओवादीलाई दिए, कसैले काङ्ग्रेसलाई दिए नि हो।
त्यो त व्यक्तिगत अधिकार भयो नि सबैको।
त्यसैले पार्टी भनेको चाहिँ कुनै धार्मिकसँग जोडिएको हुँदैन र व्यक्तिसँग जोडिएको हुँदैन, यो चाहिँ एउटा आस्था हो।
यो भनिरहनु हुँदाखेरि तपाईँ एउटा आफ्नो धार्मिक आस्थालाई अलिकति उजागर गरिदिन्छ कि भन्ने आशाको साथ जुन पार्टीमा तपाईँले 5 वर्ष बिताउनु भयो भने त्यसमा चाहिँ खास अहिले तपाईँले रातारात निर्णय गरेर बिहानै उज्यालो हुनु नपाउँदै तत्पर राजीनामा दिनुको कारण चाहिँ के हो?
त्यसैले जब यो अहिलेको समयमा चाहिँ के हो भने नेपालमा धार्मिक स्वतन्त्रता होइन, धर्मनिरपेक्ष आयो। किन भन्दाखेरि म एउटा पार्टीको म एउटा क्रिस्चियन समुदायको एनसिएफ नेपालको केन्द्रीय सचिव, एउटा जिम्मेवारी व्यक्ति। झन्डै यो एनसिएफ नेपालको चाहिँ 6000 सदस्य मण्डलीहरू छन्, जसको अर्थ हो 7 लाखजना चाहिँ अलरेडी मेम्बर छ। अनि जनजागरण पार्टीलाई चाहिँ एउटा म्यान्डेट दिएको थियो क्रिस्चियन समुदायले बोल भनेर। तर के भयो भने अब अहिले आएर लोकमणि ढकालजी सांसद हुनुभयो, सभासद हुनुभयो, संविधान बन्यो। त्यसपछि हाम्रो उद्देश्य चाहिँ संविधानमा लेख्नु हो, तर त्यतिखेर सम्भव भएन। किनभने अब त्यो किन सम्भव भएन भन्दाखेरि अब त फेरि संविधान लेख्ने दिन होइन, संविधानलाई टेकेर अब चाहिँ कानुन बनाउने हो। त्यसैले कानुन बनाउनको लागि चाहिँ एउटा बहुमत चाहिन्छ। तर पनि हाम्रो समुदायमा एक खालको के भइरहेछ भने सँगसँगै अर्को जनजागरण हुँदाहुँदै मान्छे चाहिँ अब मान्छेले नबुझिकन अर्को पार्टी सुरु गर्न थाले, जो चाहिँ मसिह पार्टी, त्यसपछि गएर अर्को पार्टी सुरु गर्न थाले। अनि यसले चाहिँ मलाई के गर्यो भने यो कुराले चाहिँ मलाई एकदम अशान्ति भयो। अब हामी त फुट होइन जुटको अवस्थामा छ। अहिले साना साना पार्टीहरू अरू दलहरू चाहिँ अनि निकै एउटा छुटेको पनि जोडेर ठुलो भयो भने हामीले सुरु गरेको साथीहरू हाम्रै भित्रको मान्छे चाहिँ फरक धारमा उभिएको कारणले यो मैले यो आवाजलाई लैजानको लागि चाहिँ एउटा व्यक्ति एउटा चाहिँ पार्टीमा सीमित रहेर मैले यसलाई चाहिँ मेरो आवाजलाई चाहिँ पुर्याउन नसकिने रहेछ।
तपाईँ एउटा पार्टीको यस्तो ठुलो जिम्मेदार व्यक्ति, मानौँ केन्द्रीय कोषाध्यक्ष जस्तो व्यक्तिको त्यो पार्टीमा कुरा सुनवाई हुँदैन भने त्यो पार्टीमा तपाईँले कसरी बिताउनु त 5 वर्ष?
त्यसैले पार्टीमा कुरा सुनवाई होइन, के भइदियो भने
तपाईँलाई पार्टीको नियम नीति मन परेन या त्यहाँभित्रको व्यक्तिको नीति नियम मन नपरेर राजीनामा दिनुभयो त?
होइन, पार्टी भनेको सबै कुरा थियो, पार्टी सबै राम्रो।
मैले अस्ति भने नि, पार्टी सबै राम्रो, व्यक्ति सबै राम्रो, त्यो नियतको कुरा हो के। हाम्रो भिजन दर्शन चाहिन्छ, कुनै पनि कुरा गर्नको लागि भिजन चाहिन्छ, दर्शन चाहिन्छ, लक्ष्य छ, उद्देश्य छ।
यसको मतलब जनजागरण पार्टीभित्रका व्यक्तिहरूको नियत पनि ठिक छैनन् र उनीहरूको राजनीतिक भिजन पनि नभएकै हो त?
होइन, छ, त्यसलाई एकैचोटि औँल्याउन मिल्दैन। छ, राजनीति भने त एउटा बोल्दै नबोल्ने मान्छेले नै गरिरहेको हुन्छ। हेर्नुहोस्, घरमा एकजना कोही नबोल्ने लाटा मान्छे छ भने समाजमा कोही एउटा नबोल्ने व्यक्ति छ भने सबैभन्दा बढी त्यसले राजनीति गरेर हुन्छ कि। जो समाजमा बोल्दैन त्यो मेन मान्छे झन् नभई नहुने, किनभने बोले पनि त्यसको आवाज हुन्छ, नबोले नि आवाज हुन्छ कि। त्यसैले मैले जनजागरण पार्टीको भित्रको मान्छे कमजोर छ, सक्दैन भन्न खोजेको होइन, तर के हो भने पहिला पार्टी हाँक्नको लागि हामीलाई जनाधार चाहिन्छ, जनाधार चाहिन्छ।
त्यसो हो भने
नीति निर्माण गर्नको लागि हामी पार्टी कसको लागि त, के को लागि पार्टी, पार्टी कसको लागि र के को लागि भन्दाखेरि हक र अधिकारको लागि हो। त्यसैले अब पार्टी मात्रै हुने हो भने त्यो अरू एमालेमा लाग्ने भइगयो नि त मान्छे त। एमाले पनि गर्छु भनिरहेको छ, काङ्ग्रेसले पनि गर्छु भनिरहेको छ, माओवादीले गर्छु भनिरहेको छ।
त्यसो भए यो विषयलाई तपाईँले यहीँ टुङ्ग्याउनुहोस् कि जनजागरण पार्टीले आफ्नो समुदायको निम्ति जुन केन्द्रसम्म बोल्नुपर्ने थियो त्यो बोल्ने हिम्मत गरेन, त्यसको लागि तपाईँले पार्टीबाट राजीनामा दिनुभयो, यही बुझ्नु।
बोल्ने हिम्मत नगरेको होइन, कोसँग गएर बोल्ने, कहाँ बोल्ने,
अनि केही दिन अगाडि तपाईँहरूको जनजागरण पूर्व भनौँ न, अब अहिले त तपाईँले राजीनामा दिइसक्नुभयो, जुन जनजागरण पार्टी र एपी मसिया पार्टी बिच एकीकरणको कुराहरू पनि आएको थियो, यसमा के त तपाईँले जुन पार्टीहरूले छोडेर आउनुभयो त्यो पार्टीले अलिकति झुक्न नचाहेको अथवा एपी मसिया पार्टी झुक्न नचाहेको, यो विषयमा पनि अलिकति स्पष्ट गरिदिनुहोस् न, किनभने तपाईँ अहिले त पार्टीबाट बाहिर हुनुहुन्छ।
होइन? म चाहिँ यो उहाँहरूलाई मिलाउन एकदम पार्टीभित्र रहेर पनि मैले मिल्नुपर्छ भनेर मैले निकै पहल गरेँ। यति पहल गरेँ कि मैले त्यो वार्तामा नगइकन अध्यक्षहरू छुट्टै छुट्टै उहाँहरूको कमिटीहरूलाई भेटेर मैले पहल गरेँ। उहाँहरूलाई डेडलाइन पनि दिनुभयो हाम्रो अग्रजहरूले, किनभने मिल्ने मान्छे पो सँगसँगै हिँड्छ त, होइन? मिल्दै नमिलेपछि त न म अब हामी तिनजना छौँ भने दुईजनै नमिल्ने भएपछि म चाहिँ दुईतिर मिल्न चाहने भएपछि त अब मैले त कि एकजनाले छोड्नु पर्यो कि आफै निस्केर हिँड्नु पर्यो क्या, होइन?
कि भने बिचमा आफूले अर्को शक्ति खडा गर्नु पर्यो।
त्यसैले कि होइन भने दुईजनाको नेतृत्व लिनु पर्यो। तर मेरो दुईजनाको नेतृत्व लिने उद्देश्य होइन, किनभने मिलेर अगाडि बढ्यो भने एक थुकी सुकी सय थुकी नदी, होइन?
हजुर,
त्यसैले मैले भन्न खोजेको के हो भने जनजागरण पार्टी भनेको नामै काफी छ के, तर यो हामी चाहिँ विभाजित होइन, एक भएर जाउँ भन्ने हाम्रो सबै अग्रजहरूको माग थियो। उहाँहरूलाई 15 दिनको डेडलाइन दिनुभएको थियो, उहाँहरूले त्यो भित्र मिल्नु भएन। अझै पनि प्रयास होला, तर मिल्नको लागि त दुईटा घर एकै ठाउँ आउनको लागि त कुनै न कुनै कुरो त गुमाउनुपर्छ नि त, होइन? एउटाले सिद्धान्तको कुरा गर्ने, एउटाले वादको कुरा गर्ने, एउटाले पदको कुरा गर्ने। हामी एकै ठाउँ आएपछि ग्रुपिजम हुँदैन क्या। त्यसैले ग्रुपिजम भन्ने कुरो चाहिँ जहाँ मेलमिलाप भइसकेपछि त्यो चाहिँ अन्त्य हुन्छ भन्ने मेरो मान्यता। तर अझै पनि मैले जनजागरण ठिक छैन, मसिया पार्टी ठिक छैन भन्न खोजेको होइन। यदि मिलेन भने यसको उद्देश्य भविष्य छैन। त्यसैले भविष्य
तपाईँले हिजोको दिन जसरी तपाईँले राजीनामा पत्र पढेर सुनाइरहनु हुँदाखेरि सोसियल मिडियाहरूमा मैले पनि देख्न आएको थियो, त्यहाँ तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो घरायसी काम र अरू पनि कुनै सङ्घ संस्थाहरूमा म आबद्ध भएको कारणले पार्टीलाई मैले समय दिनु नसकेकोले राजीनामा दिएको भन्दै हुनुहुन्थ्यो भने ती कुरालाई अहिले मध्यनजर गर्दा फेरि तपाईँ अझै पनि पार्टीको अमेलतालाई विमेलतालाई चाहिँ मिलाप गर्ने भूमिका खेल्छु भन्दै हुनुहुन्छ र त्यसको बावजुद पनि तपाईँले एउटा राष्ट्रिय राजनैतिक समन्वय समिति भनेर पनि एउटा गठन गर्नुभएको छ, यसको भूमिका चाहिँ के रहन्छ त्यहाँ?
नम्बर 1 परिवार भनेको मेरो घर। अहिले धेरै राजनीति गर्ने व्यक्तिहरूको घर लथालिङ्ग छ क्या, घरविहीन छन्। जो राजनीतिमा शहीदहरू भए उनीहरूको बिचल्ली छ। त्यसरी बिचली मेरो आफ्नो घर बिचल्ली बनाएर मैले राजनीति गर्नु छैन, किनभने मेरो जग मैले अरूलाई मात्रै बनाएर मेरो घर बिजोग बनाउनु छैन। किनभने मैले धेरै गरेँ, तपाईँले हेर्नुहुन्छ, किनभने राजनीतिमा अगाडि बढेपछि बढ्यो बढ्यो, पछाडि हेर्ने चलन। अब हाम्रो अहिले उदाहरण लियो भने अनि उसले चाहिँ अब हाम्रो कतिजना नेताहरूले सुशील कोइराला लगायतका अरूले चाहिँ विवाह गर्नै भ्याएन, होइन? त्यो राजनीतिमा लागेपछि त्यो आफ्नो विषयमा सोच्नै नभ्याउँदो रहेछ कि, होइन? तर मेरो विषयमा सोच्न नभ्याउँदा मेरो परिवार चाहिँ मेरो पार्टीले हेर्नु सक्नु पर्यो नि त, होइन?
फेरि बिहा नगर्दाखेरि भनेको त अलिकति प्रलोभन पनि कम्ती भयो नि त, राज्यको निम्ति खटिने भयो नि त, परिवारको निम्ति नखटे।
होइन, त्यो किनभने परिवारै नभएपछि मैले परिवारै निर्माण गर्ने। आज सुशील कोइरालाको एउटा ऊ भित्तामा फोटो मात्रै छ, पार्टी छ, तर उसको अरू के छ? मैले नराम्रो भन्न खोजेँ होइन, उहाँको इतिहास अन्त्य भयो नेपाली संस्कार अनुसार, पारिवारिक इतिहास त सिद्धियो नि त, होइन?
परिवार छैन,
म आफ्नो पारिवारिक इतिहास पनि बचाउन चाहन्छु, सामाजिक इतिहास बचाउन चाहन्छु, राज्यको देश, मेरो परिवारलाई हेर्न नसक्ने मान्छेले मैले देश हेर्छु भनेर हुन्छ? त्यसैले मैले के अभियान सुरु गरेको छु भने अहिले आफू पनि बाँच, अरूलाई पनि बचा। राजनीति यस्तो होइन कि यस्तो बनाएछ कि राजनीति मान्छेले केही चाहिँदैन, मरेर देश बचाउनुपर्छ, त्यो ठिक हो, तर म बाँच्यो भने मेरो सबै कुरा हुँदो रहेछ, म सिद्धिएपछि त सिद्धिगयो त, होइन? त्यसै Chapter close.
च्याप्टर क्लोज।
म चाहिँ मेरो इतिहासलाई च्याप्टर क्लोज बनाउन चाहन्न क्या। अचम्म लाग्ला मान्छेले, सायद तपाईँले पहिलोचोटि सुन्नुभयो होला, राजनीति तपाईँले प्रचण्डले परिवारलाई चाहिँ अगाडि बढायो भन्छ, होइन कतिजनाले। यदि प्रचण्डले आफ्नो श्रीमतीलाई उहाँले मन्त्री बनाउनु भएन, तर सँगै बोक्नुभयो क्या उहाँले, उहाँ त्यो अनुसार त प्रचण्डजीको श्रीमती त अहिले त गृहमन्त्री हुनुपर्ने, कुनै पनि ठाउँ उहाँलाई त्यो मानार्थ भने नि दिनु पर्थ्यो, होइन? तर उहाँको आफ्नो छोरी जो चाहिँ सङ्कटकालको बेलामा सँगै सेक्युरिटी गार्ड भएर त्यो नपढिकन सँगसँगै हिँड्यो नि त। मैले माओवादी भनेर भनेको होइन, उहाँले परिवारलाई नै राजनीतिमा ल्याएपछि त आफूले जस्तै त्यो ठाउँमा पुगेपछि त्यो छोराछोरीले नपाउने, मैले त्यो त उहाँको सम्पत्ति हो क्या त्यो, किनभने उहाँको सम्पत्ति अब गर्दै जाँदा खाँदै जाँदा त अब तपाईँको त्यो त हुने कुरो त छँदैछ। त्यसैले मैले यो दुइटैलाई अन्त्य गर्न खोजेँ। म माया गर्छु यहाँ दुवैजनालाई, किनभने एक्लै एक्लै भयो भने यो सिद्धिन्छ, तर दुवैजना एक ठाउँमा आयो भने अब क्रिस्चियन समुदायले उहाँहरूलाई भोट दिनुहुन्छ। उहाँ मात्रै नभइकन
के यो तपाईँले अहिले जुन एउटा गठन गर्नुभएको छ नि राजनीति समन्वय समिति भनेर, अब यसको विषयमा के को लागि हो त यो समिति?
अब यो राजनीतिक समन्वय समिति भनेको चाहिँ मैले यो एकताको लागि पहल गरेको हो, होइन? तर यो गरेन भने, पहल भएन भने अब यो अनर्थ हुन्छ नि त, होइन?
हजुर।
किनभने मेरो उद्देश्य चाहिँ एक गराउनु हो, किनभने मन एक हुनु पर्यो नि त पहिला। यो चाहिँ बिब्लिकल मूल्य मान्यता हो।
फेरि केही व्यक्तिहरूले त तपाईँलाई भनिरहनु पनि भएको छ कि कुनै समूह कुनै व्यक्तिले उचालेको कारणले गर्दाखेरि तपाईँले राजीनामा दिएर यो अर्को एउटा समिति गठन गर्नुभयो। भोलि तपाईँले अहिले जुन भूमिका खेल्नु भएको छ दुवै पार्टीहरूलाई एकीकरण गर्नको लागि, यदि उनीहरू आएन भने जुन समिति तपाईँले गठन गर्नुभएको छ यही शक्ति केन्द्र बनेर यी दुईलाई हराउने पार्टी त बन्दैन।
तपाईँले सही प्रश्न गर्नुभयो। जन्मेपछि मान्छे मर्न दिनु हुँदैन, मेरो मान्यता त्यो। मैले त्यो भएर जनजागरण पार्टीको एउटा विचार छ नि एउटा, होइन, त्यो विचारलाई नै नमारौँ, अनि यता मसिह पार्टीको नि विचारलाई नमारौँ, त्यसलाई चाहिँ एउटा खोल्चाबाट निस्किएको मुहान जस्तै बनाएर एउटा समुद्रमा चाहिँ परिणत गरौँ भन्ने मेरो मान्यता हो।
हजुर।
यदि उहाँहरू कुवामै बस्नुहुन्छ, खोल्सामै बस्नुहुन्छ भने, समुद्र बन्न चाहनुहुन्न भने, यदि समुदायले, म एउटा राजनीतिक जनचेतना भएको व्यक्ति, चेतना भएको व्यक्ति भनौँ न, अब कोही नमिलेपछि त मिलाउने मान्छेले त कि दुवैलाई अगल गर्नु पर्यो, त्यो चाहिँ अगाडि बढ, मिलाउने मान्छे त चुप लागेर बस्नु त भएन। किनभने मिलाउनको लागि कुनै न कुनै उपाय, म अगाडि बढेर भए पनि त्यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, कि अगाडि बढेर कि पछि बसेर। उहाँहरू अगाडि बढ्नुभयो भने म पछाडि बस्ने, स्पष्ट कुरा। तर मैले पार्टी खोल्ने होइन। तर यदि समाजले, मेरो अग्रजहरूले, मेरो समुदायले, म एउटा तपाईँले भनिहाल्नु भने अहिले एनसिएफ नेपालको म केन्द्रीय सचिव, आज क्रिस्चियन समुदायको एउटा लिडर हो, कमसेकम दुई चारजना मान्छे त होला नि मेरो पनि, होइन? अहिले 77 जिल्लामा।
जति पनि पार्टीमा मैले राजीनामा दिए पनि छोडेर आएको मान्छेहरू त अहिले पनि मलाई हेरेर बसिरहेको छ नि। म एमाले हुँदाखेरिको पनि मलाई मेरो साथीहरूले मलाई पर्खेर बसिरहेको छ।
यसको मतलब तपाईँले जुन समन्वय समिति बनाउनु भएको छ यसबाट एउटा कुनै पार्टीको नाम दर्ता गरेर तपाईँ लाग्नुभयो भने दुवैतर्फका पार्टीका तपाईँको सहयात्री जुन तपाईँको विचारधारामा एउटा साथ दिने साथीहरू हुनुहुन्छ तिनीहरू तपाईँलाई साथ दिन अझै पनि ती पार्टी छोडेर आउनुहुन्छ, विश्वास छ तपाईँलाई?
त्यसैले अब तपाईँले के बुझ्नु पर्यो भने हो, अब मलाई के थाहा छ भने यदि अब मेरो पनि एउटा लक्ष्य हुन्छ, अब किनभने नेतृत्व दिने, मैले अरूलाई भारी दिएपछि जसलाई भारी विषय, मैले एउटा भारी बिसाएको मात्रै हो, त्यो भारी कसैले बोकेर त्यो गन्तव्य स्थानमा पुगेन भने मैले त्यो भारीलाई बिचमा छोड्ने, म हेरेर बस्न सक्दिनँ। म उहाँहरूलाई हेरिराख्छु, उहाँहरूसँगै हुन्छु। तर यदि त्यो भारीलाई चाहिँ जुन के भन्छ मैले पाएको जिम्मेवारीहरू पार्टीले यहाँसम्म ल्याएको छ नि त, पछि आउनेहरू त ल्याएको भएर बस्या त हो नि। घर बनाइसकेर बस्ने घर र आफूले बनाएको घरमा फरक छ के। मैले त्यो जनजागरण पार्टीलाई चाहिँ हामीले निर्माण गरेको होइन, त्यसमा चाहिँ उहाँहरूलाई नेतृत्व गर्न चलाउन दिएको मात्रै हो। यदि उहाँहरूले गर्नु भएन भने त्यसलाई भोलि हस्तक्षेप गर्नुपर्ने स्थिति पनि आउँछ होइन। त्यसको अर्थ चाहिँ बाटो अर्को बनाउनु पर्यो नि त होइन। यदि उकालो जाँदा जाँदै कसैले बाटो छेक्छ भने मैले अर्को बाटो त खन्नु पर्यो, तर सकभर त्यो बाटो जाओस्, मिलेर जाओस्। बाटो चाहिँ हाम्रो उद्देश्य एउटै हो नि त, माथि गएर राज्यमा सुन्दर शान्त समृद्धि नेपाल बनाउने हो। म एउटा अभियानमा भएको मान्छे, अहिले सुन्दर नेपाल सरसफाइ अभियान भनेको 77 जिल्लामै छ, हाम्रो अलरेडी फर्म छ, साथीहरू हुनुहुन्छ, तर यो पार्टीको लागि होइन। सरसफाइ भनेको बेमेलको सरसफाइ, अनेकताको सरसफाइ, धार्मिकभित्र धार्मिक समुदायभित्र नि बेमेल छ के, फोहोर छ। एउटा व्यक्ति, एउटा तपाईँले एउटा चर्चमा जान्छ भने ए मन परेन भने त्यो त झुटो शिक्षा हो भनिदिने, अर्को चर्च सुरु गर्ने ए त्यो त फटा हो भनिदिने, एउटाले ए त्यसले डलर खायो भनिदिने, एउटाले यो त गरिब हो, यो त पढेकै छैन भनिदिने। यस्ता खालको अहिले पनि क्रिस्चियन समुदायभित्र अथवा धार्मिक समुदायभित्र कमजोरलाई हेर्ने, मान्छेलाई चाहिँ एउटा कमजोर बनाउने, एक्लो बनाउने प्रथा छ कि
समुदायमा मात्रै होइन, एउटा परिवारमा पनि त्यो अवस्था आइसकेको छ। जस्तो मेरो दाइले राजधानीमा ठुलो घर बनाउनु भयो भने मेरो मानसिकता यस्तो भइसकेको छ कि दाइ धनी छ, म त्यहाँ जान मिल्दैन।
परिवारमा पनि छ।
र दाइले पनि त्यो मानसिकता बनाइसक्नु भएको हुन्छ कि भाइ गरिब छ, उसँग मेरो लेभल मिल्दैन। त्यस कारणले जसरी हिजोको दिनमा तपाईँले पार्टीभित्र रहँदाखेरि त्यहाँ आबद्ध व्यक्तिहरूलाई रिझाउनु भएको थियो, अब तपाईँले जुन अर्को नयाँ शक्ति केन्द्र बनाउँदै हुनुहुन्छ, तपाईँले स्पष्ट नभन्नु भए पनि तपाईँको भावबाट बुझिन्छ तपाईँ अर्को पार्टी गठन गर्दै हुनुहुन्छ। यसले अर्को शक्ति केन्द्र बनेर के आफ्नो समुदायको हक र हितको लागि ठाउँमा आवाज उठाउन सक्छ?
मसँग एउटा आवाज उठाउने क्षमता छ, किनभने मैले नेकपा एमाले हुँदाखेरि पनि, म सङ्गठित सदस्य हुँदाखेरि पनि, म एउटा अहिलेको मन्त्री भएका साथीहरूसँग म कम्पिटिसन गर्ने मान्छे हो, बहस गर्ने मान्छे हो, राजनीति प्रशिक्षण गरेर हिँडेको मान्छे हो। तर म एउटा धार्मिक आस्थासँग जोडिएको कारणले एउटा धार्मिक एउटा अगुवा भएपछि राजनीतिक प्रतिस्पर्धा भन्दा यो मेलमिलापको प्रतिस्पर्धा हुनुपर्छ भन्ने मूल्य मान्यताले म अगाडि बढेको छु। त्यसैले म चाहिँ
दुई पार्टीको मेलमिलाप गराउन सक्नु भएन पार्टीभित्रै भने बाहिर निस्किसकेपछि तपाईँले कसरी मेलमिलाप गराउनुहुन्छ?
ठुलो भूमिका हुन्छ। जब मान्छे घरको परिवार झगडा हुन्छ नि, मैले परिवार भनेको यो जनजागरण मसीह पनि मेरै परिवार हो क्या, यो अरूकै होइन। मुक्ति आमूल परिवर्तन मुक्ति पार्टी मेरै परिवार हो कि म यो देशको नागरिक हो कि यो एमाले पनि मेरै परिवार हो, काङ्ग्रेस पनि मेरै परिवार हो। तर म एउटा पार्टीसँग भयो भने मलाई त्यो फरक, अहिले एक ठाउँमा गयो भने कुन पार्टीको भन्छ, तर म निष्पक्ष विशुद्ध भयो भने, अब मैले भनेको मान्यो भने उनीहरूको विजय हुन्छ होइन। त्यसैले पार्टी माथि होइन कि जनता माथि छ, जनअधिकार माथि छ, समुदाय माथि छ। त्यसैले हाम्रा पार्टीहरूले चाहिँ के बुझ्नु पर्यो भने हामी चाहिँ अभियन्ता हो, हामीले राष्ट्रिय नेतृत्व लिन चाहन्छौँ, त्यसको लागि त जनताले अधिकार दिनु पर्यो नि त। अधिकार दिने व्यक्तिसँग चाहिँ फाइट परेर बस्छ भने त्यसलाई कसैले अधिकार दिन्छ? त्यो सिद्धिन्छ। आज धेरै पार्टीहरू सिद्धिएका छन्, किनभने यदि यो दुईटै पार्टीले यो हाम्रो कुरा मानेन भने स्वीकार गरेन दुइटै सिद्धिन्छ। यो म लेखेर राख्नुहोस्,
यसको मतलब समन्वय समिति भनेर तपाईँले जुन गठन गर्नुभएको छ यसको आन्तरिक भूमिका हेर्दाखेरि दुई पार्टीलाई समायोजन गर्ने नै हो, अन्यथा यिनीहरू मिलेनन् भने नयाँ शक्ति सिर्जना हुन्छ, गराउनुपर्छ।
गराउनुपर्छ।
किनभने भनिन्छ पनि एउटा छोरो लङ्गडो भयो भन्दैमा अर्को छोरा जन्माउनेको व्यवस्था गर्नुभन्दा उसलाई असल बनाउनेतिर लाग्नु हो, अन्यथा ऊ असल बनाउने प्रयास गर्दा गर्दै पनि ऊ असल बन्दैन भने त प्रक्रियामा त फेरि अर्को बनाउन जानुपर्ने हुन्छ। त्यस कारणले अबका दिनमा अन्तिममा छौँ हामी कार्यक्रमको। अबका दिनमा अन्यथा यिनीहरू मिल्न आएनन् भने जुन तपाईँले नयाँ पार्टीको गठन गर्नुहुन्छ त्यसले नेपालका कुल जनसङ्ख्याको अनुपातमा इसाईहरूको सङ्ख्यालाई विशेष प्राथमिकतामा राखेर र एउटा सबै अटाउने प्लेटफर्म भएको एउटा पार्टीको रूपमा कसरी अघि बढाउनुहुन्छ, यो कुरा तपाईँको शुभेच्छिक र समस्त इसाई धर्ममा आस्था राख्ने मानिसहरूको चासोको विषय छ। यसलाई सर्टकटमा राखिदिनुहोस्।
मैले अघि नै भनिहालेँ, नमिलेको भने यो अध्यक्षहरू मात्रै हो कि विधान, यो अध्यक्ष भन्ने यो पद भन्ने कुरो हामीले क्रिएट गरे हो कि विधान भनेको हामीले बनाएको, यो धर्मशास्त्र बाइबल पनि होइन, रामायण पनि होइन कि यसलाई परिमार्जन गर्न सक्छ। जनतालाई के चाहियो? विधान र पार्टीको अध्यक्ष उपाध्यक्ष चाहियो होइन कि शासन चाहियो, कुशासन होइन कि सुशासन चाहिएको छ। अहिले नै हामीले चाहिँ सत्ता मन्त्री प्रधानमन्त्री भइहाल्ने होइन नि त। देश बनाउनको लागि, अधिकार हुनको लागि, आफ्नो पक्षमा आउनको लागि प्रधानमन्त्री पनि हुनु पर्दैन कि। जब पार्टी भनेको चाहिँ एउटा सङ्गठन बलियो भयो भने, जनता हामीसँग भयो भने, यी दुईजनाको माथिको अध्यक्षहरू मिलेन भने पनि त्यो भित्रको यो तिनटै समूहकोबाट भित्रैबाट अर्को पार्टी सुरु हुन्छ कि। मैले अर्को गर्नु पर्दैन, यो भित्रबाटै तिनजनालाई चाहिँ बहिष्कार गरेर त्यो भित्रको साथीहरूले नै, हाम्रो अग्रजहरूले जो चाहिँ तपाईँले भन्ने समुदायलाई हाम्रो अधिकारको लागि को लड्ने त भन्दा, यदि मलाई पठाउनु भयो भने त म त लड्छु नि, म भिड्छु नि, म त बोल्छु पनि, गर्छु पनि। म जसले मलाई पठाउँछ त्यसको लागि म पठाउनेको लागि म काम गर्छु क्या। तर यसको अर्थ चाहिँ कसैले उचाल्ने होइन। मलाई जसरी परमेश्वरले यस पृथ्वीमा येशू ख्रीष्टलाई पठाउनु भयो एउटा योजना लिएर, होइन, येशू ख्रीष्टले आफूलाई क्रुसमा टाँगेर संसारलाई जित्नुभयो। तर मैले चाहिँ आफू मरेर संसारलाई जित्नु होइन, म सबैको लागि हक र अधिकारको सुनिश्चित गर्न सकेँ भने र मैले पार्टी गठन, मैले भनेको अनुसार पार्टी गठन गर्यो भने त्यो जुन पार्टीको अध्यक्ष हुन्छ त्यो पार्टीको अध्यक्ष चाहिँ कहिले पनि सरकारमा जान नपाइने, संसद हुन नपाइने, होइन। पार्टीको अध्यक्ष भने चाहिँ पार्टी चलाउने हो। यदि कुनै पनि संसदमा अथवा नेतृत्व लिएर जान्छ भने त्यसले चाहिँ पार्टीको अध्यक्ष छोडेर जानु पर्यो। हाम्रो परम्परा चाहिँ के छ भने अध्यक्ष नै उता जाने, दुईटा पद बोकेर हिँड्ने कि तल पनि उही माथि पनि। यो पद ठुलो कुरो होइन कि काम ठुलो कुरो हो। त्यसैले मेरो मूल्य मान्यता के छ भने मलाई चाहिँ अहिलेसम्मको मलाई जनविश्वास के छ भने म जनतालाई धोका दिन चाहन्न। यदि जनताले गर भनेर भन्छ भने म एउटा म्यान्डेट राख्छु उहाँहरूसँग एक दिन, जसले चाहिँ मैले यो मेलमिलापको कुरा यदि उहाँहरूले मान्नु भएन भने म एउटा जनतासँग एउटा खुला चाहिँ ओपन फ्लोर कार्यक्रम चलाउँछु। त्यो बेलामा उहाँहरूले वीरबहादुर अगाडि बढ भन्नुभयो भने म अगाडि बढ्छु, तर मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन। किनभने परिवार व्यवस्थापन भनेको परिवारको लागि अगाडि अधिकार लिनु भनेको मेरो आफ्नो श्रीमती छोराछोरीदेखि लिएर मण्डली, समाज, गाउँ, देश, दाजुभाइ, इष्टमित्र अनि परिवार, देश सबै सँगसँगै लानुपर्छ कि। त्यसैले मेरो आफ्नो लागि म लडेको मान्छे होइन, पहिलेदेखि नै देशको लागि। तर मैले अहिले के बुझेँ भने म सँगसँगै मेरो अगाडि मेरो लक्ष्य सफल हुनको लागि चाहिँ मेरो परिवार पनि सफल हुनुपर्छ। मेरो परिवारलाई पनि व्यवस्थापन गर्यो भने देशलाई पनि मैले व्यवस्थापन गर्न सक्छ। त्यसैले यो जनजागरण पार्टीलाई मैले माया नगरेर होइन, मसीहलाई सबैलाई माया लाग्छ, तर माया बानी ठिक हुनु पऱ्यो नि त। त्यसैले हामीले विरोध गर्ने भनेको पार्टी बेठिक होइन, बानी मान्छे पनि ठिक छ। त्यसैले मान्छे हेर्दा एकदम सुन्दरी तर सुन्दर, तर त्यसको बानी ठिक भएन भने त्यो सुन्दरता र सुन्दरीले त्यसले चाहिँ घमण्ड गर्नु पर्दैन। किनभने त्यो त एक दिन त्यो रूप त परिवर्तन हुन्छ, हराएर जान सक्छ।
तर उद्देश्य, लक्ष्य र दर्शन कहिले हराउन सक्दैन। त्यसैले आज म के भन्न चाहन्छु भने यो देशको माग के हो भने अहिलेको परिस्थितिमा देशको जनताको एउटा माग के छ भने नयाँ लिडर खोजिरहेको छ, नयाँ नेतृत्व खोजिराखेको छ, असल लिडर खोजिराखेको छ, नेतृत्व दिन सक्ने, समाजलाई देशलाई परिवर्तन होइन विकास गराउन सक्ने। मैले भने म एउटा पार्टीको नेता भए पनि म साधारण व्यक्ति हो, तर पनि म कहिलेकाहीँ भोकमरी लागेको बेलामा लाखौँ मान्छेलाई राहत दिएर हिँडिरहेको छु, होइन? तर त्यसको अर्थ मैले बारी बेच्नुपर्छ भन्ने छैन। हाम्रै समाजभित्र छ नि समाज सेवा गर्ने भन्ने मान्छे कति छ कति छ। त्यो समाज सेवा देशलाई माया गर्छु भन्ने मान्छे चाहिँ पछि परिरहेको छ कि यहाँ। त्यसैले गुन्डागर्दी र हत्या हिंसाले मान्छे अगाडि बढिराखेको छ। त्यो अन्त्य भएको चाहिँ जनता जान्न चाहन्छ। जनताले चाहिँ हत्या हिंसा चाहिँ अन्त्य भएको चाहन्छ। त्यसैले यो देशमा देश सुन्दर, समृद्धि, शान्त नेपाल बनेको देख्न चाहन्छ। मेरो आशा एउटै हो, म मरे पनि मेरो देश बाँचिरहोस् भन्दै गर्दा मेरो परिवार चाहिँ मरिरहोस् म भन्न चाहन्न। मेरो परिवार पनि बाँचोस्, देश पनि बाँचोस्। यही
हस्, छोटो समयमा स्पष्ट कुरा राखिदिनु भयो। तपाईँ भित्रका आफूभित्र पार्टीले गरेका न्याय अन्याय र तपाईँले पार्टीलाई गर्नुभएको न्याय अन्याय यी कुराहरू स्पष्ट राखिदिनु भयो। लाग्छ तपाईँले जुन भिजन र योजना लिएर पार्टीबाट राजीनामा दिनुभएको छ, सकिन्छ मिलाप, सकिँदैन नयाँ शक्ति स्थापना। यो बाटोमा तपाईँलाई अग्रिम शुभकामना। कार्यक्रममा आइदिनु भयो त्यसको निम्ति तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई।
हस्, नमस्ते।
आज जुन कार्यक्रम यो मिडिया मार्फत तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ, जतिजनाले हेर्नुभएको छ, हेर्नुहुन्छ, उहाँहरूले मलाई यदि आवश्यक पर्यो भने उहाँहरूले मसँग सिधै सम्पर्क गरेर प्रश्न गर्न सक्नुहुन्छ र तपाईँले पनि अनि सिधै सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो नम्बर चाहिँ म यहीँबाट दिन चाहन्छु, 9841974397, वीरबहादुर तमाङ। धन्यवाद।
हस्, नमस्ते। आदरणीय दर्शकहरू, हामी पनि तपाईँहरूको माझबाट छुट्दैछौँ। फेरि अर्को एपिसोडमा तपाईँहरूलाई यस्तै कार्यक्रम राजनीतिक बहस लिएर आउने प्रतिज्ञा गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। हस् त, नमस्ते।